ल, आज हामीले पढ्ने भनेको टेम्परेचर अफ इन्भर्जन। यहाँनिर मैले तपाईँहरूलाई क्वेसन लेखाएर छोडिसकेको छु। ल, यो क्वेसन जो जसले लेख्नु भएको हिजो एब्सेन्ट हुनुहुन्थ्यो उहाँहरूले क्वेसन टिपौँ। के छ? What is temperature of inversion, find the expression for it भनेको छ। अथवा यसलाई कसरी पनि सोध्छ, explain heating and cooling process of van der Waals gas under Joule Thomson expansion भनेर सोध्छ। सो यो दुइटै हाम्रो के हो त, बेसिकल्ली एउटै कुरा हो। अब यहाँनिर यसको चाहिँ एक्सप्रेसन निकालेर देखाउनु पर्यो, काम हाम्रो त्यही हो है। अब यहाँनिर हामीले के गर्छौँ त, जुल्स थम्सन एक्सपान्सनमा यहाँनिर इन्थाल्पी कन्स्टेन्ट देखायौँ। अब यहाँनिर काम के रह्यो त भन्दाखेरि जेटी एक्सपान्सनभित्र टेम्परेचर एक्सप्रेसन कति हुन्छ, टेम्परेचरको एउटा एक्सप्रेसन निकाल्छौँ, एक्युजन निकाल्छौँ, टेम्परेचर भ्यालु कति हुन्छ यो एक्सपान्सनको लागि भनेर हो। त्योबाट अब हामी के गर्छौँ, कुलिङ हुँदा के, त्यसपछि हिटिङ हुँदा के भन्ने लेख्न पाइयो। र टेम्परेचर अफ इन्भर्जन भनेको चाहिँ नाइदर कुलिङ नर हिटिङको केस हो, जसलाई चाहिँ टेम्परेचर अफ इन्भर्जन भन्छौँ। सो यहाँनिर तिनवटा केस एराइज हुन्छ, त्यसपछि हामी यहाँनिर काम गर्छौँ। सो फर्स्ट अफ अल अब हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि टेम्परेचरको एउटा इक्वेसन निकाल्नु पर्यो। अब त्यसको लागि हामी यहाँनिर के भनिरहेछौँ, van der Waals gas under Joule Thomson एक्सपान्सनकै कुरा छ। सो हामी सोल्युसन गर्दाखेरि हामी त्यहीबाटै सुरु हुनु पर्यो। अब यहाँनिर यो जुल्स थम्सन एक्सपान्सनभित्र यहाँनिर एउटा थोरै कथा लेखौँ। अब यसको सुरु गर्नु अघि यहाँनिर लेखौँ त, let us consider van der Waals gas, ल जसलाई चाहिँ रियल ग्यास भनेर पनि भनिन्छ। मैले यो कुरा भनिसकेको छु। Under the Joule Thomson expansion, under the Joule Thomson expansion, consider P1, V1 and T1 are the initial pressure, volume and temperature, initial pressure, volume and temperature. Similarly, P2, V2 and T2 are final pressure, volume and temperature after throttling है। अब फाइनल भनेको के हो त, जुल्स थम्सन एक्सपान्सनमा आफ्टर थ्रोटलिङकै केस हो, यो त हामीलाई थाहा छ। ल, यति गरिसकेपछि then the net work done, in this process is the sum of external and internal work done, internal work done by gas. ल, अब यहाँनिर हामीले के भन्यौँ, जुन वर्क डन छ, नेट वर्क डन भनेको केले दिँदो रहेछ, इन्टरनल र एक्सटर्नल वर्क डनको सम भनेको के हो त, यो सिस्टमको लागि चाहिँ यहाँनिर नेट वर्क डन हो। सो नेट वर्क डन भनेको के हो त, P2 V2 minus P1 V1 ले चाहिँ के दिन्थ्यो, इन्टरनल वर्क डन दिन्थ्यो। यसैले होइन त इन्टरनल वर्क डन गर्ने हामीले कन्स्टेन्सी अफ इन्थाल्पीमा हामीले पढायो। यो के हो, हाम्रो नेट वर्क डन हो, internal work done भनेर भन्न सकिन्छ है, इन्टरनल इनर्जीले गरेको काम। र यहाँनिर एक्सटर्नल वर्क डनलाई चाहिँ यहाँनिर के गर्नु पर्यो भन्दाखेरि यहाँनिर V1 देखि V2 है, इनिसियल टु फाइनल भोल्युमसम्म गर्नु पर्यो। अनि PdV यहाँनिर यसलाई इन्टिग्रेसन गर्नु पर्यो। इन्टिग्रेसनको लिमिट यहाँनिर खासमा हामीले पढेको के हो त, एक्सटर्नल वर्क डन भनेको हाम्रो पिडिभी भनेर पढेर आउँछौँ। जस्तै हाम्रो फर्स्ट ल अफ थर्मोडाइनामिक्समा हामीले dQ equals to dU plus PdV पढ्छौँ, जहाँ पिडिभी भनेको के हो, एक्सटर्नल वर्क डन हो। यहाँ पनि पिडिभी एक्सटर्नल वर्क डन हो, तर यहाँनिर के छ, इनिसियल भोल्युम भनेको भी वानदेखि फाइनल भोल्युम भी टूसम्म पुग्दाखेरिको केसकै वर्क डन लिने हो। That's why यहाँनिर लिमिट आउनुको कारण चाहिँ त्यो हो। सो यहाँनिर भी वानदेखि भी टूसम्मको प्रत्येक पोइन्टको वर्क डन यसले चाहिँ इन्टिग्रेसनले दिन्छ। त्यही भएर यहाँनिर यो जुन टर्म छ यसले अब एक्सटर्नल वर्क डन जनाउने भयो, यसले इन्टरनल वर्क डन जनाउने भयो, र यो दुईटाको समले चाहिँ हाम्रो के दियो त, टोटल वर्क डन डब्लु दियो। अब यति हो भने अब यहाँबाट काम गरौँ, W equals to P2 V2 minus P1 V1 plus यो जुन भ्यालु छ पिडिभी भन्ने, अब यहाँनिर यसलाई चाहिँ के गरौँ भन्दाखेरि यो जुन पी भन्ने भ्यालु छ, हामीले प्रेसर भनेको के भनेको थियौँ, जुन pressure exerted on the wall of the container भनेको के निकालेका थियौँ हामीले हिजो भेन्डरवाल ग्यासको कुरा गर्दाखेरि P is equals to A divide by V square गराएको थियौँ। जुन प्रेसर रिड्युस हुन्छ त्यो प्रेसर भनेको कति निकालेको थिएँ, यति निकालेको थिएँ। एक मिनट, अब त्यो प्रेसर भनेको A divided by V square लगेर मैले यहाँनिर राखेँ भने भी वानदेखि भी टू प्रेसरलाई फेरि भोल्युमको टर्ममा लेख्ने हो भने यहाँनिर के भयो त, A divided by V square. र अब बल्ल यसलाई इन्टिग्रेसन गर्न सकिन्छ हो। अब यहाँनिर इन्टिग्रेसन गरौँ, डब्लुको W P2 V2 minus P1 V1 as it is राखौँ प्लस अब यो ए भन्ने कुरा कन्सटेन्ट भइहाल्यो। अब 1 डिभाइडेड बाई भी स्क्वायर भनेको कति हो, भीको पावरमा -2 हो, यसको डिफ्रेन्सिएसन कति हुन्छ, यसको यो अगाडि -2 आउनु पर्यो, यसरी इन्टिग्रेसन डिफ्रेन्सिएसन होइन। सो इन्टिग्रेसन भनेपछि यहाँनिर +1 divide by -2 plus 1 गरेपछि यो चाहिँ हाम्रो इन्टिग्रेसन होइन त। अब यहाँनिर गयो भीको पावरमा -2 प्लस 1 भनेको भीको पावरमा -1 that is 1 divided by V भन्न पाइयो, र यो माइनस पनि छ, सो माइनस लेखौँ। र यहाँनिर कति भयो त, अब यहाँनिर भी वानदेखि भी टू चाहिँ हामीले के गर्नु पर्यो, इन्टिग्रेसन गर्नु पर्यो, ठिक छ। भीको पावर -2 को इन्टिग्रेसन गर्न आउँछ, पावरमा एक जोड्ने, त्यसपछि पावरकै जति टर्म आउँछ त्यही -2 प्लस 1ले डिभाइड गर्ने। सो -2 प्लस 1बाट माइनस आउने भयो, अनि भीको पावरमा -2 प्लस 1 भनेको भीको पावरमा -1 which is हाम्रो के हो त, 1 डिभाइड बाई भी। सो अब यहाँनिर यति आइसकेपछि अब लिमिट राख्न सकिन्छ। ओके, अब लिमिट राख्यौँ भने यहाँनिर के भयो त, फर्स्ट यहाँनिर भी टू राख्नु पर्यो। सो यहाँनिर के भयो त, A divided by V two भयो, यो माइनसमा छ नि त, माइनसमा छ, सो माइनस भयो, त्यसपछि माइनस माइनस प्लस हुने भयो, अनि A divided by V one हुने भयो, ठिक। ल, अब यति गरिसकेपछि यहाँनिर फेरि यसलाई के गरौँ भन्दाखेरि अलि यो माइनस प्लसलाई मिलाएर लेख्दै plus A divide by V1 minus A divide by V2 भयो। अब मानौँ यसलाई इक्वेसन नम्बर 1। अब यति आइसकेपछि अब यहाँनिर फेरि हामी कहाँ जान्छौँ भन्दाखेरि भेन्डरवाल ग्यास इक्वेसनतिर जाउँ र यहाँनिर भेन्डरवाल ग्यासको इक्वेसन जुन छ त्यसलाई चाहिँ हामी यहाँनिर वर्क डनमा युज गर्छौँ। ल, अब यहाँनिर जाऊँ त, now from the van der Waals gas equation, van der Waals gas इक्वेसनले के भन्छ, pressure PV is equals to एनआरटीमा पीमा यहाँनिर A divide by V square यहाँनिर एडिसनमा आउने हो, भीमा माइनस बी भन्ने कुरा आउने हो, अनि अरू त हाम्रो के त आरटी, यो for 1 mole of gas है। वान मोल अफ ग्यासको लागि भेन्डरवाल ग्यास इक्वेसन के हुन्छ, P plus A divide by V square V minus B is equals to RT हुने भयो। र यहाँबाट के गरौँ भन्दाखेरि अब यसलाई ब्राकेट खोल्यौँ भने PV minus AB divide by V square, अनि त्यसपछि यो दुइटैले मल्टिप्लाई गरियो भीलाई, ए यो एबी यो नलेखौँ, पीले पहिला बीलाई गरौँ, पिबी भयो, त्यसपछि plus A divide by V भयो, अनि minus AB divide by V square.
है। अब इक्वल्स टु यहाँनिर आरटी भयो। यो मैले जस्ट ब्राकेट खोलेँ, मल्टिप्लाई गरेँ, पीले दुइटैले, त्यसपछि ए डिभाइड बाई भी स्क्वायरले दुइटैले। अब यहाँनिर के गरिन्छ भन्दाखेरि यो जुन टर्म छ यसलाई चाहिँ हामी नेग्लेक्ट गर्ने, किन भन्दाखेरि यहाँनिर since A and B are very small and their product can be neglected. ल अब हाम्रो यहाँबाट के आयो त, therefore PV equals to RT plus PV minus A divided by V। यसलाई चाहिँ के भनौँ, इक्वेसन नम्बर 2 भनेर भनौँ। अब यदि अब यहाँनिर के गरौँ भन्दाखेरि यहाँनिर जुन PV को कन्सेप्ट आएको छ, PV भनेको यहाँनिर RT plus PV minus A divide by V लेख्न मिल्दो रहेछ। यो इक्वेसन नम्बर 1 मा लगेर यो कन्सेप्ट युज गऱ्यौँ भने त्यहाँनिर अब P1 V1 को ठाउँमा 1 1 1 राख्दै जाने कन्सटेन्टमा बाहेक अरूमा, अनि P2 V2 को ठाउँमा 2 2 2 राख्दै जाने कन्सटेन्ट बाहेक अरूमा है। कन्सटेन्ट किनकि कन्सटेन्ट त कन्सटेन्ट हो, त्यहाँनिर 1 र 2 लेख्न पाइँदैन। PVT भएको ठाउँमा चाहिँ तिनवटा कुरामा चाहिँ यहाँनिर 1 र 2 लेख्नु पर्यो। अब यहाँनिर लेखौँ, by using the concept of equation number 2 in equation number 1। अब के हुन्छ, वर्क डन भनेको work done is equals to P2 V2 हो। P2 V2 को ठाउँमा R constant भयो, T2 plus P2 अनि B constant minus A divide by V2। P, T र V मा मात्र लेख्ने, हामीले पहिले सुरुमा भनेको छौँ प्रेसर, भोल्युम एन्ड टेम्परेचरको मात्र कुरा छ, अरूमा यहाँनिर हुँदैन। अनि त्यसपछि माइनस, अब यहाँनिर के गर्नु पर्यो, P1 V1 गर्नु पर्यो। P1 V1 को ठाउँमा कति हुने भयो, RT1 minus sorry plus P1B minus A divide by V1, अनि यहाँनिर कति छ, plus A divided by V1 minus A divide by V2। ल ठ्याक्क मैले यहाँनिर के गरेँ, P2 V2 को ठाउँमा यो तल्लोको इक्वेसनबाट राखियो, P1 V1 को ठाउँमा पनि राखियो, यो दुईवटा टर्म एज it is लेखियो। भनेपछि यहाँनिर अब यति आउने भयो। अब यसलाई सल्भ गरौँ, यहाँनिर हेरौँ त। अब यो ब्राकेट खोलियो भने यहाँनिर यो दुईवटा टर्ममा जाऊँ, यो दुईवटामा आरटी, यो एकचोटि यहाँनिर ब्राकेटै खोलौँ होइन त, फेरि यहाँनिर झुक्किन सकिन्छ हामी, सो ब्राकेट खोलेर काम गर्दा राम्रो। मैले ब्राकेट खोलिदिएँ, माइनस प्लस मिलाएँ। अब त्यसपछि यो RT2 र RT1बाट के गरौँ भन्दाखेरि माइनस are common लिएँ भने यहाँनिर भयो T1 minus T2। त्यसै गरी यो P2B र P1Bबाट मैले कमन लिएँ माइनस B, भने यहाँनिर कति भयो P1 minus P2। त्यसै गरी अब यहाँ रहेको यो A divide by V2 र A divide by V2 दुइटै नेगेटिभमा छ, so minus 2A divided by V2 भयो। र यहाँनिर यो A divide by V1, A divide by V1 दुइटै पोजिटिभमा छ, so 2A divided by V1 भयो। ओके, अब यति भयो। यसलाई फेरि यहाँनिर अब यहाँनिर के गरौँ भन्दाखेरि यहाँनिर जुन T1 minus T2 भन्ने कुरा आएको छ, यसलाई चाहिँ के गरौँ त भन्दाखेरि consider T1 minus T2 equals to dT, temperature चेन्जको रूपमा लेखौँ। देयरफोर अब हाम्रो W भनेको कति हुने भयो, minus RdT minus BP1 minus P2 र यहाँनिर plus 2A divide by V1 minus 2A divide by V2। V1 को टर्म अगाडि लेखेँ, यहाँनिर अरू केही पनि गरेको छैन मैले है। अब यसलाई इक्वेसन नम्बर थर्ड भनेर भनिदिइराखौँ। अब हाम्रो काम के रह्यो भन्दाखेरि यहाँनिर अलिकति अब हामी यहाँनिर फेरि के गर्छौँ, आइडियल ग्यास इक्वेसन लगाउँछौँ। के गर्ने भन्दाखेरि यहाँनिर from ideal gas equation, ideal gas equation भनेको कति हो, PV equals to RT हो फर 1 मोल अफ ग्यासको लागि, for 1 mole of gas. Therefore यहाँनिरबाट कति भयो त, 1 divided by V equals to P divided by RT हुने भयो हो। यसलाई रिभर्स गरिदिने, त्यसपछि पीलाई उता लगायो भने P divide by RT भयो, 1 बाई भीको भ्यालु। अब यहाँनिर मैले किन यस्तो निकाल्न खोजेँ भन्दाखेरि यसको यो 1 डिभाइड बाई V1 र 1 डिभाइडको V2 को ठाउँमा यही भ्यालु लगाएर राख्न खोजेँ। सो अब यहाँनिर therefore equation 3 becomes अब यहाँनिर लगेर त्यही कन्सेप्ट युज गरौँ त, 1 डिभाइड बाई भीको ठाउँमा अब कति हुने भयो? W equals to minus RdT minus B P1 minus P2, अब प्लस 2 छँदैछ, ए छँदैछ। अब 1 डिभाइड बाई भी भनेको ठाउँमा कति, भी वान भनेको ठाउँमा कति लेख्नु पर्यो? P1 divided by RT1 minus, अब फेरि 2a छँदैछ, अनि यहाँनिर 1 डिभाइड बाई भी टू भनेको ठाउँमा चाहिँ P2 divide by RT2 गर्नु। ठिक छ, मैले के गरेँ, माथिल्लो यही आइडियल ग्यासको कन्सेप्ट यहाँनिर युज गरेँ। अब यहाँनिर अब यति गरिसकेपछि यहाँनिर के गर्न सकिन्छ, माइनस आरडिटी, यसो गरौँ, यसलाई यहाँनिर एक लाइन लेखाउँदा यो के गरौँ भन्दाखेरि न हाम्रो के हुन्छ, यसो गरौँ, यहाँनिर यो वर्क डन भनेको ठाउँमा यहाँनिर त्यसरी नलेखौँ। सो वर्क डन भनेको के हुन्छ, सिभिडिटी लेख्न सकिन्छ। 1 मोल अफ ग्यासको लागि एमसिभिडिटी एनसिभिडिटी लेख्न सकिन्छ, हामीलाई थाहा छ। यो क्यू भएको भए सिपिडिटी हुन्थ्यो, एमसिपिडिटी हुन्थ्यो। यहाँनिर वर्क डनको केसमा के हुन्छ, एनसिपिडिटी हुन्छ। सो 1 मोल अफ ग्यासको लागि यहाँनिर सिभिडिटी युज गर्न सकिन्छ, होइन त। अब यहाँनिर CVdt equals to minus RdT minus B P1 minus P2, अनि यहाँनिर कति हुने भयो, अनि प्लस यहाँनिर के गर्ने भन्दाखेरि 2a common divided by R पनि कमन छ, अनि टी पनि यहाँनिर कमन लिने, यहाँनिर बच्छ P1 minus P2। यस्तो किन गरियो भन्ने कुरा अब यहाँनिर नि रिजनमा लेखौँ। यहाँनिर के हुन्छ, T1 nearly equals to T2 हुन्छ। त्यही भएर हामी यहाँनिर के गर्यौँ त भन्दाखेरि यो 1 डिभाइड बाई T1 र 1 डिभाइड बाई T2 मध्ये यो टी कमन लेखेर यसरी लेख्यौँ। अब यसलाई फेरि यहाँनिर के गर्नु पर्यो, which is nearly equals to फेरि टी भनेर भन्नु पर्यो, अथवा यहाँनिर T1 is nearly equals to 2 equals to T भनेर मान्नु पर्यो। सो यहाँनिर मैले टी भनेर यसरी लेखेँ है। फेरि यहाँनिर माथि डिटीको ठाउँमा फेरि डिटी किन लेखियो त, 0 लेख्नुपर्ने त्यसो भए भन्ने कुरा होला। त्यहाँनिर चेन्ज इन टेम्परेचरको कुरा आयो भने त्यसरी लेख्नु मिल्दैन, त्यही हाम्रो भ्यालु निकाल्नुपर्छ अहिले, त्यसको एक्सप्रेसन निकाल्ने हो। तर यहाँनिर 1 डिभाइड बाई T1 र 1 डिभाइड बाई T2 को केसमा चाहिँ हामी यहाँनिर यसरी युज गर्नु पर्यो है। यदि यहाँनिर पनि टीमा T1 minus T2 आएको थियो भने यो टेम्परेचर चेन्जकै रूपमा लेखिन्थ्यो होला, तर यहाँनिर यसरी आएको छैन, यसको रेसियोहरूको डिफ्रेन्स छ, that's why हामीले यहाँनिर यसरी लेख्नु पर्यो। अब यहाँनिर कति भयो, यसलाई उता लग्यो भने सिभिडिटी प्लस आरडिटी भयो इक्वल्स टु यहाँनिर अब यो P1 minus P2, P1 minus P2 common आइसकेपछि 2a divide by RT minus B बाँकी रह्यो, यहाँनिर P1 minus P2 common आयो, ठिक छ। अथवा तपाईँले P1 minus P2 अगाडि लेख्दा हुन्छ यदि झुकिन्छ भने। अब यो टर्ममा यहाँनिर हेऱ्यो भने यहाँनिर डिटी कमन आएको छ र सिभी प्लस are भनेको कति हुन्छ, यहाँनिर सिभी प्लस are भनेको खासमा सिपी हो। मैले यहाँनिर एक लाइन पहिला सिभी प्लस are लेखेँ डिटी कमन ल्याएर, अनि यहाँनिर के गरौँ P1 minus P2लाई अगाडि नै लेखिदिउँ, अनि 2a divide by RT minus B। ल अब यहाँनिर फेरि के हो, यो जुन सिभी प्लस are भनेको हाम्रो सिपी हो, सिपी अनि dt equals to P1 minus P2 2a divided by RT minus B। अब यहाँ देयरफोर dt भनेको हाम्रो कति आयो त, P1 minus P2 divided by CP 2a divided by RT minus B। यो जुन छ, यो एक्सप्रेसन जुन छ त्यसले चाहिँ के दिइरहेछ, change in temperature in jet expansion दिइरहेछ। सो हामीले के भन्न सकियो, this is the required expression for change in temperature in JT expansion। ल अब हामीले यहाँनिर यो जुन इक्वेसन निकाल्यौँ, अब यसपछि मात्र हामी के गर्न सक्छौँ भन्दाखेरि अब कुलिङ, हिटिङ र टेम्परेचर अफ इन्भर्जनको कुरा निकाल्न सक्छौँ। सो यहाँनिर कुलिङ प्रोसेस भने पनि यहाँनिर यही तरिकाले यही नै गर्ने, कुलिङ इन जेटी एक्सपान्सन भन्यो भने पनि, हिटिङ भनेर भन्यो भने पनि यही गर्ने, हिटिङ एन्ड कुलिङ प्रोसेस भनेर भन्यो भने पनि यही गर्ने, र यहाँनिर टेम्परेचर अफ इन्भर्जन भन्यो भने पनि यही गर्ने, र यहाँनिर के भनेर सुन्न सक्छ, expression for change in temperature in JT expansion भन्यो भने पनि यही गर्ने है। सो यहाँनिर यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ भन्ने कुरा हामीले यहाँनिर देख्न सकिन्छ। ओल्ड is गोल्डतिर हेऱ्यौँ भने पनि एकदमै म्याक्सिमम् सोध्ने क्वेसन मध्येको एउटा हो। यहाँनिर अब यति गरिसकेपछि यहाँनिर डिटी आयो। हामीले यहाँनिर धेरै काम केही गरेका छैनौँ, वर्कडनबाट सुरु गऱ्यौँ। वर्कडनबाट सुरु गरिसकेपछि यहाँनिर रियल ग्यासको कन्सेप्ट लगाइयो, त्यसपछि आइडियल ग्यासको कन्सेप्ट लगाइयो, त्यसपछि यहाँनिर यो डिटीको भ्यालु आइसकेको छ। अब यहाँनिर रिजनमा यहाँनिर अझै एउटा टर्म लेखौँ, यहाँनिर एन्ड वर्कडन भनेको सिभिडिटी भन्ने कुरो यहाँनिर थपौँ ल, किनकि यहाँनिर वर्कडन भनेको सिभिडिटी मैले डाइरेक्ट लेख्दा छु, तपाईँहरूले त्यहाँनिर कतै लेख्नुहोस् किनकि पछि झुकिन सक्छ। ल, अब यति गरिसकेपछि यहाँनिर आयो टेम्परेचर, चेन्ज इन टेम्परेचरको एक्सप्रेसन। अब जाऊँ यसका तिनवटा केसहरूतिर, एउटा कुलिङ, एउटा heating and another is temperature of inversion. अब यहाँनिर जाउँ सुरुमा केस वान। ल, अब यहाँनिर केस वानमा हेरौँ त, डिटी ग्रेटर देन जिरो भयो भने फर डिटी ग्रेटर देन जिरो है, डिटी ग्रेटर देन जिरो भन्नुको अर्थ के हो? T1 minus T2 is greater than zero र यो भनेको फेरि के हो त? T1 is greater than T2। भनेपछि यो के को केस हो? केस अफ कुलिङ हैन त। Initial temperature is greater than final temperature भयो भने यो के हो त? टेम्परेचर यहाँनिर घटिरहेछ, that means cooling भनेर भन्न पाइयो। सो यहाँनिर मैले लेखेँ यो के रहेछ, केस वान भनेको यहाँनिर लेखेको dt is greater than zero हो भने यो चाहिँ के भयो त? केस अफ कुलिङ भयो है। अब यहाँनिर यसो यहाँनिर यो फर्स्ट इक्वेसनमा हेऱ्यौँ भने यहाँनिर प्रेसर चेन्ज यहाँनिर पोजिटिभ नै आउँछ, सिपीको भ्यालु पनि एउटा कन्सटेन्ट हो है, प्रेसरको पनि यहाँनिर भ्यालु चाहिँ ठ्याक्क फिक्स्ड आउँछ। र यहाँनिर यो डिटीलाई पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ कि केही पनि चेन्ज हुँदैन कि भन्ने कुरा डिटरमाइन गर्ने भनेको हो यो भ्यालुले है। अब यो भ्यालुसँग डाइरेक्टली प्रोपोर्सनल यहीँनिर देख्न सकिन्छ। That's why हामीले के भन्न सकिन्छ, यदि डिटी ग्रेटर देन जिरो हो भने हाम्रो के हुनुपर्छ, 2A divided by RT minus B must be greater than zero. For dt greater than zero हाम्रो के हुनु पर्यो त, 2A divide by RT minus B is greater than zero हुनु पर्यो एकर्डिङ टु अब इक्वेसन है। यहाँनिर हेर्न सकिन्छ है, यो इक्वेसनले भन्न खोजेको के हो, यो डिटी चाहिँ हाम्रो के हुनु पर्यो, यदि यो ग्रेटर देन जिरो हो भने यो टर्म पनि हाम्रो के हुनु पर्यो त, ग्रेटर देन जिरो हुनु पर्यो है। फ्रम this equation हामीले त्यसरी भन्न पाइयो। अब यो डाइरेक्टली प्रोपोर्सनल यो चाहिँ हाम्रो केसँग छ, योसँग छ। यो प्रेसर चेन्जको कुरा यहाँनिर कन्सटेन्ट आउँछ, यो सिपीको कुरा पनि यहाँनिर कन्सटेन्ट हुन्छ। अब यहाँनिर अब अथवा अलवेज पोजिटिभ हुन्छ भन्न नि सक्यो है। अब यहाँनिर के भयो त, यो यहाँनिर 2A divide by RT minus B is greater than zero हो भने यहाँबाट यसलाई सल्भ गरौँ, 2A divided by RT is greater than B भयो, RT divide by 2A is less than 1 divide by B भनेर भन्न पाएँ। यहाँनिर मैले इन्भर्स गर्दै, इन्भर्स गर्दाखेरि हाम्रो इनइक्वालिटीको साइन पनि के हुन्छ त भन्दाखेरि चेन्ज हुन्छ, हामीलाई थाहा छ। र यहाँनिर टीको भ्यालु निकाल्नु पर्ने, सो टी भनेको कति भयो त, यो 2A divided by यो बी पहिल्यै छ, यो आर यता आयो, सो आरबी भनेपछि यदि यहाँनिर टेम्परेचर जुन छ टेम्परेचरको भ्यालु चाहिँ अब यो ए भनेको कन्सटेन्ट हो, भेन्डरवाल कन्सटेन्ट हो, बी भनेको पनि भेन्डरवाल कन्सटेन्ट हो, आर भनेको ग्यास कन्सटेन्ट हो। भनेपछि यो तिनटाको रेसियो जुन छ, यदि यो रेसियो जुन छ यो टेम्परेचर हाम्रो यहाँनिर यो जुन हामीले के अरे T1 र T2 को भ्यालु ल्याएको छौँ, सो T1 T2 को भ्यालु चाहिँ योभन्दा हाम्रो के हुनु पर्यो त लेस देन छ भने चाहिँ हाम्रो के हुँदो रहेछ, यो भ्यालुभन्दा लेस देन छ भने चाहिँ केस अफ कुलिङ अकर गर्दो रहेछ। सो मैले के भन्न सक्छु, this is condition for cooling. कुलिङको केसको लागि के हुनु पर्दो रहेछ, यो जुन भ्यालु छ 2A divide by RB यो चाहिँ के हुनु पर्दो रहेछ, ग्रेटर हुँदो रहेछ जुन हामीले टेम्परेचर लिइरहेको छौँ त्योभन्दा। यो टी भनेको के हो त, T1 is nearly equals to T2 is equals to T भनेर माने हो नि त। भनेपछि यहाँनिर जुन टेम्परेचरहरू लिइन्छ इनिसियल एन्ड फाइनल टेम्परेचरको भ्यालु लगभग उस्तै उस्तै आउँछ, नजिकैको हुन्छ, र त्यो भ्यालु चाहिँ हाम्रो के हुनु पर्यो त less than 2A divide by RB हुनु पर्यो है। यो केसमा मात्र हाम्रो के हुन्छ त भन्दाखेरि हामीले के पाउँछौँ, केस अफ कुलिङ पाउँछौँ भन्ने कुरा यहाँबाट देखियो। यसले चाहिँ के गर्यो, अब यो कुलिङ इन जेटी एक्सपान्सनको कुरा यहाँनिर यसले होल्ड गर्यो। अब यहाँनिर यसपछि आउँछ केस अफ हिटिङ। अब हिटिङमा यहाँनिर के हुन्छ, अब हिटिङ यहाँनिर लेखिराख्नु पर्दैन, केस अफ हिटिङ र केस अफ कुलिङ यहाँनिर लेख्दै गर्दा थाहा हुन्छ। अर्को केस भनेको के हुनसक्छ, डिटी चाहिँ के हुनसक्छ त भन्दाखेरि लेस देन जिरो हुनसक्छ, अभियसली हुनसक्छ। अब dt is less than zero भन्नुको मतलब के हो, T1 minus T2 is less than zero, so T1 is greater than less than T2 हो। भन्नुको मतलब के हो, यदि यो फाइनल टेम्परेचरतिर मुख फर्किएको छ भने फाइनल टेम्परेचर ठुलो रहेछ इनिसियल, भनेपछि के भयो त यो केस अफ हिटिङ भयो। यहाँनिर for dt is less than zero लेखौँ। अब यो dt less than zero हो भने हामीले के पाउँछौँ, 2a divided by RT minus B is also less than zero, किनकि डाइरेक्टली प्रोपोर्सनल छ। भनेपछि अब यहाँनिर फेरि के गर्नु पर्यो, यहाँबाट टीको भ्यालु निकाल्नु पर्यो। अब टीको भ्यालुलाई इनइक्वालिटीलाई कहिले पनि हतार नगर्ने, यहाँनिर नेगेटिभ पोजिटिभको कुराहरूले फरक पार्ने हुँदा लाइन वाइज लाइन सल्भ गर्ने है। यो मैले यहाँभन्दा पहिला कहाँनिर भनेको छु है, हाम्रो सुरु सुरुतिरको क्लासमा पनि भनेको छु, इनइक्वालिटीको केसमा हतार गर्ने होइन। अब यहाँनिर 2a divided by RT is less than B भयो र यहाँनिर फेरि इन्भर्ट गर्नु पर्यो। इन्भर्ट गर्दा कति हुन्छ, RT divided by 2a is greater than 1 divide by B भयो। सो यहाँबाट कति आयो त, देयरफोर टी भनेको चाहिँ greater than 2a divided by RB। अब यहाँनिर धेरै हेर्न चाहिँ पर्दैन, यहीँ माथिको इक्वेसनमा यो 2a divide by RB यता ठुलो छ भने यता सानो आइदिन्छ, किनकि यहाँनिर कन्डिसनमा ठ्याक्कै त्यसरी म्याच हुन्छ, यहाँनिर त्यस्तो फरक केही पनि पर्दैन है, किनकि यहाँ ग्रेटर र लेसको कुरा मात्रै छ। सो यहाँ पनि त्यही नै कुरा छ, भनेपछि यहाँनिर यता फर्केको हुन्छ, यो डाइरेक्ट पनि लेख्न सकियो। सो यो के हो त, this is the condition for heating है। हिटिङ हुनको लागि के हुनु पर्दो रहेछ, यो 2a divide by RB भन्दा धेरै हुनु पर्दो रहेछ टेम्परेचरको भ्यालु भन्ने कुरा देखियो। र अब केस थर्ड आउँछ। अब केस थर्ड भनेको चाहिँ हाम्रो अन्तिम केस, जसमा चाहिँ dt बराबर 0 है। dt बराबर 0 भनेको के हो, T1 minus T2 बराबर 0 हो र यसले के दिन्छ, T1 बराबर T2 दिन्छ। अब initial temperature and final temperature both equal छ भन्नुको मतलब के हो त, neither heating nor cooling, neither heating nor cooling हो। भनेपछि अब यो केस भनेको हाम्रो टेम्परेचर अफ इन्भर्जन भनेर भनिन्छ। सो that is, अथवा यहाँनिर के भन्नु पर्यो, देयरफोर अब 2a divided by RT minus B पनि 0 हुनु पर्यो, किनकि यससँगै भर पर्ने हो, त्यो प्रेसर डिफरेन्स डिभाइड बाई सिपीमा त यहाँ भर पर्दैन भनेर भनिसकेका छौँ त्यो इक्वेसनमा। भनेपछि यहाँबाट अब यसलाई चाहिँ डाइरेक्ट लेख्न सकिन्छ, टी इक्वल्स टु कति भयो त, 2a divide by RB, किनकि यहाँनिर के छ, sorry 2a T equals to है, टी इक्वल्स टु हाम्रो के भयो त, 2a divide by RB. अब यो हाम्रो आइसकेपछि यसलाई चाहिँ के भनिन्छ, this is the temperature of inversion है। अब expression for temperature of inversion भन्यो भने यति काम चाहिँ गर्नु पर्यो। Hence temperature of inversion is the temperature in which there is neither heating nor cooling भनेर यति लेखिदिइसकेपछि हाम्रो यहाँबाट आउने 8 अथवा 10 मार्क्सको क्वेसन यहाँनिर कम्प्लिट हुन्छ। ठ्याक्कै 10 नम्बर आउँछ, यति गर्नु पर्यो है त। ठिक छ, के छ बुझिन्छ नि कुरो?
सर, हामीले चाहिँ त्यहाँ वर्क डनलाई चाहिँ सिभिडिटी लिएको है।
हो, 1 मोल अफ ग्यासको लागि यहाँनिर कुरा गरिरहेको छु। मैले सुरुदेखि भेन्डरवाल ग्यास इक्वेसनमा पनि यहाँनिर आरटी मात्र युज गराएको थिएँ। सो त्यही भएर यहाँनिर पनि एमसिभिडिटीको ठाउँमा यहाँनिर सिभिडिटी मात्रै लिनु पर्यो।
ल अब यहाँनिर भयो, यो लेख्नुभयो सबैले। ल अब जाऊँ हाम्रो अर्को क्वेसनतिर। यहाँनिर अर्को क्वेसन छ म्याक्सवेल थर्मोडाइनामिक इक्वेसन भनेर। म्याक्सवेल्स थर्मोडाइनामिक इक्वेसन अथवा यसलाई हामी के भन्छौँ, थर्मोडाइनामिक पोटेन्सियल भनेर पनि सोध्छ। सो यहाँनिर थर्मोडाइनामिक पोटेन्सियल भनौँ अथवा यो भनौँ भने पनि यहाँनिर कुराहरू हामी एउटै गर्छौँ। अब यहाँनिर यो म्याक्सवेल थर्मोडाइनामिक इक्वेसन पनि यहाँनिर उत्तिकै इम्पोर्टेन्ट छ जति यहाँनिर भर्खरको टेम्परेचर अफ इन्भर्जन छ त्यत्तिकै इम्पोर्टेन्ट छ म्याक्सवेल थर्मोडाइनामिक इक्वेसन। अब यो पनि यहाँनिर यो चाहिँ यहाँनिर हाम्रो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा पनि म्याक्सवेल इक्वेसनहरू पढ्नुपर्छ है। सो त्यहाँनिर पनि चारवटा म्याक्सवेल इक्वेसन छन्, यहाँनिर पनि चारवटा म्याक्सवेल इक्वेसन छन्। र यहाँनिर अब कहिलेकाहीँ के गर्न सक्छ, यहाँनिर म्याक्सवेल इक्वेसन मात्रै भनौँ भने चाहिँ तपाईँहरूले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको भन्ने बुझ्नु पर्यो र म्याक्सवेल्स थर्मोडाइनामिक इक्वेसन भनौँ भने चाहिँ यो बुझ्नु पर्यो है त। सो एक त हामीलाई थाहा हुन्छ कुन क्वेसन कति नम्बर क्वेसनमा यहाँनिर यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट आउँछ र कति नम्बरमा यहाँनिर हिट एन्ड थर्मोडाइनामिक्सबाट आउँछ भन्ने त्यहाँबाट पनि जज गर्न सकिन्छ। र यहाँनिर यो म्याक्सवेल इक्वेसन अथवा थर्मोडाइनामिक पोटेन्सियल भनौँ भने चाहिँ यसलाई गर्नु पर्यो, अथवा म्याक्सवेल थर्मोडाइनामिक इक्वेसन भनौँ भने यो गर्नु पर्यो र म्याक्सवेल इक्वेसन भनौँ भने चाहिँ यहाँनिर उता इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमका यहाँनिर चारवटा इक्वेसनको कुरा गर्नुपर्छ है। सो यहाँनिर एउटै नाम गरेका, यहाँनिर लगभग एउटै नाम गरेका भन्नुपर्छ, एउटै नाम त होइन, जस लगभग एउटै नाम गरेका दुईवटा यहाँनिर कुराहरू पढ्नुपर्छ। र फेरि यहाँनिर समस्या के छ भन्दाखेरि दुईवटै उत्तिकै इम्पोर्टेन्ट छन्, गर्दाखेरि यहाँनिर जुनसुकै आउन सक्छ अथवा दुइटै पनि आउन सक्छ है। अब यहाँनिर यो थर्मोडाइनामिक पोटेन्सियलहरूको बारेमा कुरा गर्नको लागि चाहिँ हामीले के भनेको छ, म्याक्सवेल थर्मोडाइनामिक इक्वेसन भनेर हामी चारवटा first Maxwell equation, second, third, fourth गरेर चारवटा पढ्छौँ। र यहाँनिर थर्मोडाइनामिक पोटेन्सियलहरू भनेका पनि हाम्रो के हुन्छ, यहाँनिर internal energy, Helmholtz free energy, enthalpy र गिब्स फ्री एनर्जी चारवटा कुरा छन्। त्यो चारवटा कुराबाट हामीले के गर्ने हो त, चारवटा म्याक्सवेलको इक्वेसनहरू निकाल्ने हो र त्यो चारवटा इक्वेसनहरूलाई हामी के भन्छौँ त भन्दाखेरि यहाँनिर थर्मोडाइनामिक पोटेन्सियल्सहरू भनेर भन्छौँ है। अब हामीले कुरा गर्ने त्यहाँ, अब यिनी यो म्याक्सवेल थर्मोडाइनामिक इक्वेसनको कुरा गर्नु अगाडि हामीलाई के के थाहा हुनुपर्छ भन्दाखेरि यहाँनिर लेखौँ त। एउटा भनेको यो थाहा हुनुपर्ने कुरा हो, यो छुट्टै कतै लेख्दा हुन्छ है। अब यहाँनिर के थाहा हुनुपर्छ, एउटा युलर इक्वेसन भन्ने थाहा हुनुपर्छ। सो यहाँनिर भटाभट गर्न सकिन्छ। त्यसपछि अब युलर इक्वेसन भनेको के हो, हामीलाई del divide by delta x, del u divide by delta y, यहाँनिर एक्स अनि यहाँनिर y equals to delta divide by delta y, del u divide by delta x y अनि यहाँनिर बाहिर एक्स। यो हो युलर इक्वेसन। यो फेरि यहाँनिर यस्तो के लेख्यो होला भन्ने होला, यो चाहिँ हामीले पढेको छैनौँ कि क्या हो अहिलेसम्म होइन। तर यो खासमा के हो भन्दाखेरि यसलाई यो एक्स र वाइ टर्महरू हटाउने हो भने यहाँनिर जस्ट मैले यहाँनिर अलिकति बुझाउन खोजेँ यो टर्म कहाँबाट कसरी आयो भन्ने कुरो। यो के हुन्छ, delta square u divide by del x del y हुन्छ है। मैले यो एक्स र वाइ हटाएँ भने यो खासमा के हुन्छ, del divide by delta x del u divide by delta y हुन्छ हो। यसलाई फेरि मैले कसरी लेख्न मिल्छ, del square u divide by delta x delta y भनेर लेख्न मिल्छ है।
यसको यो यसलाई पढ्ने कसरी हो भन्दाखेरि यो del u divide by del y अनि यहाँनिर सफिक्समा एक्स भनेको किपिङ एक्स कन्सटेन्ट भने है त। Partial differentiation of u with respect to y keeping x constant भने हो, यसलाई पढ्ने त्यसरी हो, यो कन्सटेन्ट भने। सो यहाँनिर यदि यो कन्सटेन्टवाला टर्मलाई मैले हटाइदिएँ भने खासमा यो भनेको कति हुँदो रहेछ, यो अगाडिको एलएचएस टर्म भनेको delta square u divide by del x del y हुँदो रहेछ। यसै गरी सिमिलर म्यानरमा यताको लेख्यो भने delta square u equals to del y del x हुँदो रहेछ। हो, यहाँनिर चाहिँ के भनेको खासमा भन्दाखेरि यो दुईटा चाहिँ यहाँनिर बराबर हुन्छन् भन्ने कुरा गरे अहिले। यो हामी सेकेन्ड इयरको म्याथमेटिक्समा पार्सियल डिफ्रेन्सियल यो डिफ्रेन्सियल क्यालकुलसभित्र म्याथमेटिक्समा डिफ्रेन्सियल क्यालकुलसभित्र पार्सियल डिफ्रेन्सियल भन्ने एउटा च्याप्टर छ, त्यसमा गएर हामी यहाँनिर यसको प्रुफ गर्नुपर्ने हुन्छ। यसलाई हामी यहाँनिर काम गरेर देखाउँछौँ कसरी यो बराबर भयो भन्ने कुरा। यो एउटा के हो त थ्योरम हो, एउटा हाम्रो युलर इक्वेसन हो भनेर बुझ्दा हुन्छ यहाँनिर चाहिँ है। जस के हुन्छ त यो जुन यहाँनिर डेल्टा स्क्वायर you यहाँनिर एक्स why भन्ने यहाँनिर अर्डर मात्रै चेन्ज भएको छ, यो जो के हुँदो रहेछ बराबर हुँदो रहेछ भन्ने कुरा यहाँनिर यो युलरले गरेको थियो, जसलाई चाहिँ हामी युलर इक्वेसन भनेर भनेका छौँ। र यही कुराबाट हाम्रो के आएको त यसरी हामीले त्यसलाई लेखेका हो है, Euler equation in partial differential equation, ठिक छ। त्यही कुरालाई मैले यहाँनिर के लेखेँ, del u by del y keeping x constant, अनि त्यसको डिफ्रेन्सिएसन गर्नु पर्यो फेरि del x by del y keeping y constant भनेर भनेको छ। अब त्यही कुरा हो है, ठ्याक्कै यही कुरा। अब यो यति थाहा भइसकेपछि यहाँनिर कसरी यो थाहा हुन्छ भन्ने कुरा यहाँनिर अल्टरनेटिभली लेखाएको छौँ। सुरु यहाँनिर गर्ने del by del x गरेपछि यहाँनिर वाइ आउनु पर्यो र यहाँनिर सफिक्समा एउटा यहाँनिर वाइ छ भने वाइको बाहिर एक्स हुनु पर्यो, एउटै हुनु हुँदैन दुइटामा है। यहाँनिर एक्स छ, यहाँनिर वाइ छ, सिधै लेख्न सकिन्छ सुरुमा। यहाँनिर डेल बाई डेल एक्स अनि del u by del y लेख्ने, वाइको ठाउँमा यहाँनिर एक्स सफिक्समा आउनुपर्छ, यो एक्सले डिफ्रेन्सिएसन गरे हो भने यसको सफिक्समा चाहिँ वाइ आउनुपर्छ, यसरी काम हुन्छ। र यता पनि सिमिलर म्यानरमा काम गर्नु पर्यो। अब यो के हुन्छ, अर्डर चेन्ज गरिदिने, del divide by del y del u divide by del x हुने भयो। अब एक्स भएपछि यसको सफिक्समा के आउँछ अरे वाइ आउँछ, र यहाँनिर वाइ भइसकेपछि यसको होल सफिक्समा कति आउँछ, एक्स आउँछ। सो यसरी यहाँनिर यसलाई लेख्दाखेरि यसरी लेख्नु पर्यो, जुन चाहिँ हाम्रो के हो त यही माथिकै कुरा हो। मैले अहिले यसलाई मेटाइदिएँ किनकि यो एक्ज्याक्टली सेम छ माथि र तलको इक्वेसन, होइन त। अब झन् यो युलर इक्वेसन भन्ने कुरो यहाँनिर बुझिसकेपछि यसको हामी फर्दर कामहरू यहाँनिर पछि पढ्छौँ, म्याथमेटिक्स पढ्नुभयो भने अहिलेलाई हामीलाई यहाँभन्दा बढी चाहिँदैन, ठिक छ। अब यहाँनिर अरू भनेको के थाहा हुनुपर्छ यसको लागि प्रुभ गर्नको लागि थर्मोडाइनामिक भेरिएबल्सहरू थाहा हुनुपर्छ। थर्मोडाइनामिक भेरिएबल भनेर हामीले यहाँनिर ठ्याक्कै चारवटाको कुरा गर्छौँ, टेम्परेचर, भोल्युम, प्रेसर अनि इन्ट्रोपीको कुरा आउँछ। यति यहाँनिर मेजरली हामी यहाँनिर यी चारवटाको कुरा गर्छौँ है। अब त्यसपछि यहाँनिर थाहा हुनु पर्यो फर्स्ट ल अफ थर्मोडाइनामिक्स, यो सबै थाहा भएकै कुराहरू। यो युलर इक्वेसन हाम्रो लागि अलिकति नयाँ हो। अब यो dQ equals to du plus PDV, अब second law of thermodynamics in terms of entropy थाहा हुनु पर्यो। यसले के भन्छ, dQ is equals to TdS भन्छ। इन्ट्रोपी भनेको के थियो, dS equals to dQ over T हो, त्यहाँबाट आएको है यो dQ is equals to TdS भन्ने, जहाँ डिएसले के दिन्छ, इन्ट्रोपी दिन्छ। र यहाँनिर लास्टमा थाहा हुनुपर्छ थर्मोडाइनामिक्स पोटेन्सियलहरू, तिनी भनेका के हो पोटेन्सियल, एउटा भनेको इन्टरनल एनर्जी you भनेर लेखिन्छ, अर्को भनेको हेल्महोल्ट्ज, यो स्पेलिङ यताउति हुनसक्छ है, फ्री इनर्जी, थर्डमा हुन्छ इन्थाल्पी र फोर्थमा हाम्रो गिब्स फ्री इनर्जी। यिनी भनेका थर्मोडाइनामिक पोटेन्सियलहरू हो र यिनी चारवटाको युज गरेर हामीले थर्मोडाइनामिक म्याक्सवेल इक्वेसनहरू चाहिँ फाइन्ड आउट गर्ने हो है। यहाँबाट यसरी यो चारवटाको युज गरेर हामीले चारवटा म्याक्सवेलका इक्वेसनहरू फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यति कुराहरू हामीलाई थाहा भइसकेपछि यसलाई साइडमा राखेर हामी के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर काम गर्नु पर्यो। ओके, अब यहाँनिर जाऊँ, थोरै यसको अब यो प्याटर्नतिर जाऊँ। यो यहाँनिर खासमा एक्चुअली लेख्नुपर्ने कुरा होइन है, यो हामीलाई इक्जाममा लेख्नु पर्दैन। यो कुरा जस्ट मैले यति चाहिँ युज हुन्छ है भनेर भने हो। सो मलाई थाहा हुनुपर्ने कुरा थाहा भइहाल्यो। मेनली यहाँनिर युलर इक्वेसन बुझाउनु पर्ने थियो, मलाई युलर इक्वेसनहरू बुझाइहालेँ। अब यहाँनिर जाऊँ थर्मोडाइनामिक पोटेन्सियल भनेर थोरै लेखौँ। अब यहाँबाट चाहिँ हाम्रो लेख्नुपर्छ थर्मोडाइनामिक्स पोटेन्सियल। ल, अब यहाँनिर थर्मोडाइनामिक पोटेन्सियल भन्ने थाहा भइहाल्यो। यहाँनिर अलिकति यसको बारेमा लेखौँ। We have different variables to explain the state of thermodynamic system. In thermodynamics, such variables might be के के हुन सक्छ, हामीले पहिल्यै मैले यहाँनिर लेखाइसकेको छु। प्रेसर हुनसक्छ, भोल्युम हुनसक्छ, टेम्परेचर हुनसक्छ र इन्ट्रोपी हुनसक्छ। हामीले मेजरली काम गर्ने भनेको यसमै हो, यहाँभन्दा बढी यहाँनिर कुरा गर्दैनौँ। ल, in order to extract deeper information about the thermodynamics potential, they are हाम्रो के हो, A internal energy, U भनेर भनिन्छ। दोस्रो नम्बरमा हेल्महोल्ट्ज फ्री इनर्जी, यसलाई चाहिँ एफ अर ए ले रिप्रेजेन्ट गरिन्छ र सीमा इन्थाल्पी, यसलाई चाहिँ एचले रिप्रेजेन्ट गरिन्छ। हामीलाई थाहा छ, हामीले कन्स्टेन्सी अफ इन्थाल्पीको कुरा गरिसकेका छौँ। र लास्टमा आउँछ गिब्स फ्री इनर्जी। एक मिनट है, ल्यापटपमा चार्ज सकियो जस्तो छ, म चार्ज गर्ने गर्छु। ल, गिब्स फ्री इनर्जीलाई चाहिँ हामीले जी भनेर रिप्रेजेन्ट गर्छौँ। ओके, अब यहाँनिर यिनी जुन थर्मोडाइनामिक्स पोटेन्सियलहरूको बारेमा कुरा गर्नको लागि, डिपली कुरा गर्नको लागि चाहिँ यो चारवटा भेरिएबलको युज गरियो, जसलाई चाहिँ थर्मोडाइनामिक पोटेन्सियल भनेर भनियो। अब यहाँनिर यसबाट चाहिँ हामी के गर्छौँ, Maxwell first equation, Maxwell second equation, third equation, fourth equation चाहिँ हामी काम गर्ने। सुरुमा यहाँनिर गरौँ म्याक्सवेल फर्स्ट इक्वेसनको काम, जसलाई चाहिँ हामी सुरुको जुन इन्टरनल इनर्जी छ त्यो इन्टरनल इनर्जीको कुराबाट यहाँनिर हेर्छौँ। ओके, अब यो म्याक्सवेल फर्स्ट इक्वेसनको लागि थोरै लेखौँ। We know अब यहाँनिर हामी कहाँबाट कुरा गर्छौँ भन्दाखेरि मैले भनेको थिएँ फर्स्ट ल अफ थर्मोडाइनामिक्स र सेकेन्ड ल अफ थर्मोडाइनामिक्स, त्यहाँबाट हामीले के गर्छौँ you internal इनर्जीको कुरा चाहिँ यहाँनिर निकाल्नुपर्ने हुन्छ। यहाँनिर we know from first law of thermodynamics, first law of thermodynamics अनुसार के हुन्छ, dQ equals to dU plus PDV भन्ने कुरा हामीलाई थाहा छ। यसलाई मैले इक्वेसन नम्बर 1 मा र फेरि सेकेन्ड ल अफ थर्मोडाइनामिक्सबाट हामी के गर्न सक्छौँ, dQ is equals to TdS लेख्न सक्छौँ। र यहाँनिर हामीलाई चाहिने भनेको के हो, यु हो। यु भनेकै हाम्रो इन्टरनल इनर्जी हो है त। अरू कुराहरू हामीलाई सबै थाहा छँदैछ। ल, अब यहाँनिर यो हाम्रो के छ, and from second law of thermodynamics, second law of thermodynamics अनुसार dQ is equals to कति अरे, TdS। यसलाई इक्वेसन नम्बर 2 भनेर भनौँ। वेयर यहाँनिर के हो त लेख्न सकिन्छ, यो थाहा भएकै कुराहरू हो। यहाँनिर वेयर लेख्दा पनि हुन्छ, यो नलेख्दा पनि खासै फेरि केही फरक पर्ने वाला छैन। ल, where S is equals to entropy हामीलाई थाहा छँदैछ। अब यो फर्स्ट एन्ड सेकेन्ड इक्वेसनबाट काम गऱ्यौँ भने फ्रम इक्वेसन 1 एन्ड 2, 1 एन्ड 2बाट कुरा गऱ्यौँ भने dU plus PDV equals to TdS हुने रहेछ। अब मलाई चाहिएकै यहाँनिर इन्टरनल इनर्जीको एक्सप्रेसन हो। सो यहाँनिर मैले के गरेँ, therefore dU equals to TdS minus PDV आयो। भनेपछि यहाँबाट के देखियो त भन्दाखेरि जुन du भन्ने छ, du equals to TdS plus PDV आउनुको मतलब के हो त, यहाँनिर जुन डिफ्रेन्सियल टर्महरू छन्, यो जुन यु छ, यु भनेको चाहिँ फङ्सन अफ के हुँदो रहेछ त, एस एन्ड भी हुँदो रहेछ। यो डिफ्रेन्सियल टर्महरू मात्रै हेर्ने है, अरू हाम्रो एज अ कन्सटेन्ट टर्महरू आउँछन्। सो यहाँनिर के हुँदो रहेछ, यो यु, यो पनि के छ, du छ नि त। So U is the function of S and V भन्न सक्यो। किन यसरी भनिन्छ भन्ने कुरा पनि थाहा छ हामीलाई है, किनकि हाम्रो के हो त भन्दाखेरि कुरा यसरी डिफ्रेन्सिएसन गर्दाखेरि प्रोडक्ट रुल लगाउनु पर्ने हुन्छ। प्रोडक्ट रुल कुन कुनमा लाग्छ त भन्दाखेरि जुन जुन यो भेरिएबल्स हुन्छ त्यही त्यहीमा प्रोडक्ट रुल लाग्छ, हो कि होइन? त्यही भएर यहाँनिर के भयो त, यो टी र पी भन्ने कुरा चाहिँ यहाँनिर कन्सटेन्ट जस्तो आयो र यहाँनिर एस र भीको मात्र फङ्सन रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। यो du equals to ds plus TdS minus PDV भनेपछि अब यहाँनिर यसलाई के गरौँ त, इक्वेसन नम्बर 3 भनेर मानौँ है। यसलाई अब इक्वेसन नम्बर 3 भनेर मानौँ। अब यो 3बाट के देखियो त भन्दाखेरि जुन इन्टरनल एनर्जी छ, इन्टरनल एनर्जी चाहिँ के के को फङ्सन रहेछ, entropy S and volume V। त्यही लेखौँ। From equation 3 it is clear that U, that is internal energy, is the function of S भनेको entropy and V, that is यसलाई कसरी लेख्न मिल्छ, U is the function of S and V भनेर लेख्न मिल्छ है। अब यहाँनिर बल्ल म के लगाउँछु, युलर इक्वेसन लगाउँछु है। अब मैले यहाँनिर के गरेँ, मेरो कामै यही हुन्छ है सधैँ। यहाँनिर अब मेरो काम के हुन्छ त भन्दाखेरि मैले यहाँनिर भने नि, अब प्रोसेसमा यहाँनिर फेरि अलिकति म माथि गएँ, मैले जुन चारवटा थर्मोडाइनामिक पोटेन्सियलहरू भनेर भनेको छु हो, यहाँनिर इन्टरनल एनर्जी, अब इन्टरनल एनर्जीको एक्सप्रेसन निकालेँ मैले फर्स्ट ल र सेकेन्ड लको युज गरेर। त्यसपछि हेल्महोल्ट्ज फ्री इनर्जीमा पनि यहाँनिर डिएफ अथवा डिएको भ्यालु निकाल्नु पर्ने हुन्छ र यहाँनिर सेम काम गर्छौँ। इन्थाल्पीमा याचको भ्यालु थाहा छँदैछ, तर डिएच निकाल्ने र यहाँनिर काम गर्नु पर्यो। जीमा पनि डिजी निकाल्ने र काम गर्ने, सबै एउटै प्रोसेस। त्यही भएर एउटा मजाले बुझ्यो भने हामीले काम गर्न सकिन्छ। यो केसमा चाहिँ हामीले के गर्यौँ, अब यहाँनिर फर्स्ट ल र सेकेन्ड लबाटै डियुको भ्यालु आयो र यहाँनिर के ख्याल गर्नुपर्छ भन्दाखेरि हाम्रो थर्मोडाइनामिक्स जुन भ्यालुहरू छन्, थर्मोडाइनामिक भेरिएबलहरू भनेको हामीले युज गर्ने भनेको प्रेसर, भोल्युम, इन्ट्रोपी र टेम्परेचरको कुराहरू हो। सो यही चारवटा कुराहरूमा लगेर चेन्ज गर्न खोज्ने हो, जुन हामीले कुरा गरिरहेको छौँ चारवटा थर्मोडाइनामिक पोटेन्सियलहरूलाई, तिनीहरूलाई। त्यही भएर हामीले यति काम गरेको खासमा है। मैले के गरिरहेको छु, मैले यो थर्मोडाइनामिक पोटेन्सियल जुन यु भन्ने छ इन्टरनल एनर्जी, त्यसलाई मैले के गर्न खोज्दैछु, त्यो चारवटा मध्ये कसैको फङ्सनमा जाओस् भन्ने मेरो चाहना थियो। मैले त्यस कारणले गर्दाखेरि फर्स्ट ल र सेकेन्ड लको युज गरेँ, तर यहाँनिर के देख्यो त, यास र भीको फङ्सन रहेछ भन्ने देखियो।
अब यहाँनिर मैले यहाँनिर युलर इक्वेसन लगाएँ भने फ्रम युलर इक्वेसन, युलर इक्वेसनले के भन्छ? डेल डिभाइड बाई, अब यो function of S and V छ भने यहाँनिर यसरी लेख्नु पर्यो, पहिला यसलाई यासले गरौँ डिफ्रेन्सिएसन, अनि del U divided by del यहाँनिर भीले गर्नु पर्यो दुइटाको फङ्सन। अब भी हुँदाखेरि यास कन्सटेन्ट र यहाँनिर यासले गर्दाखेरि यहाँनिर बाहिर कति त भी कन्सटेन्ट। अब ठ्याक्क उल्टाइदिने, डेल बाई डेल यासको ठाउँमा डेल भी गराइदिने, del U divide by del V भएको ठाउँमा डेल एस बनाइदिने, अनि यहाँनिर यास भएको ठाउँमा भी बनाइदिने, बाहिर यास यहाँ भी छ सो यास बनाइदिने, यतालाई ठ्याक्क के गरिदिने भन्दाखेरि ठ्याक्क एउटाको ठाउँमा अर्को अर्को लेख्दै जाने, ठिक छ। अब यसरी यो त हामीलाई थाहा छ, मैले भर्खर भनेको कुरा है। यो के हो त? युलर इक्वेसन हो। अब यही युलर इक्वेसनमा राखेर सल्भ गर्ने हो कि, त्यही भएर यहाँनिर यसले नै मेन कुरा खेल्छ। काम के अरे, मेरो मेन काम भनेको यो यहाँनिर इन्टरनल इनर्जीको इक्वेसन निकाल्नु पर्यो र यहाँनिर त्यसपछिको काम भनेको यो सबै के हो त? यो युलर इक्वेसनबाट गर्ने काम। अब मैले यहाँनिर फ्रम इक्वेसन थर्ड, अब थर्डबाट के गर्ने भन्दाखेरि यो डियु बाई डिएसलाई निकालौँ त, सरी डियु ओभर डिभीलाई निकालौँ त, du over dV at constant S है, यासलाई कन्सटेन्ट राखेर यहाँनिर यो यासलाई कन्सटेन्ट राखिसकेपछि यो भ्यालु के हो? टी आफैमा कन्सटेन्ट, यास कन्सटेन्ट। सो यहाँनिर यसको differentiation with respect to V गर्ने हो भने यसको भ्यालु 0 र यहाँनिर कति आउँछ त? अब डिभी, यो भी भन्ने यो जुन छ dV with respect to dV गर्दाखेरि यो 1 हुने भयो, माइनस पी मात्रै बस्ने भयो। भनेपछि यहाँनिर del U divide by del भीको value कति हुँदो रहेछ? माइनस पी हुँदो रहेछ। सिमिलरली अर्को भ्यालु मलाई चाहिएको भनेको यो del U divided by del S at constant V। अब भीलाई कन्सटेन्ट राखौँ फेरि त्यही माथिको इक्वेसनमा हो, यो टर्ममा यहाँनिर भीलाई कन्सटेन्ट राख्ने हो भने यो होल टर्म कन्सटेन्ट भयो, कन्सटेन्टको डेरिभेटिभ 0। सो यहाँनिर यसको डेरिभेटिभ गर्दा के हुन्छ? डिएसको 1 हुन्छ, विथ रेस्पेक्ट टु यास गर्ने हो किनकि डियु ओभर डिएस चाहिएको छ मलाई। सो डियु ओभर डिएस भनेको जस्ट के हुने भयो त? टी भन्ने कुरो हुने भयो। यहाँनिर तपाईँहरूले सिम्पली यहाँनिर अब यो डिफ्रेन्सिएसन गर्न त आइहाल्छ, कोएफिसिएन्ट हेर्दा हुन्छ है। यदि यहाँनिर यो भीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्ने हो भने माथिको इक्वेसनमा यो डिभीको कोएफिसिएन्ट हेर्ने, यी डिभीको कोएफिसिएन्ट भनेको माइनस भी माइनस पी छ र यहाँनिर यसको रेस्पेक्टमा गर्ने हो भने त्यसको कोएफिसिएन्ट टी छ, त्यही हेरेर लेख्दा हुन्छ। सो अब इक्वेसन नम्बर 4 बिकम्स, अब के हुन्छ? इक्वेसन नम्बर 4 बिकम्स अब del divide by del S, del divided by del S, अनि यहाँनिर del V divided del U divided by del V यसको भ्यालु राख्दाखेरि कति हुन्छ? माइनस पी राख्नु पर्यो, माइनस पी राखौँ, यसलाई राखौँ माइनस पी, अनि यहाँनिर बाहिर कति हो त? एट कन्सटेन्ट भी हो, यसलाई छुट्याउनु भयो। अनि equals to del divide by delta V। अब यसको भ्यालु राखौँ त, del you by del S भनेको टी हो, टी राख्नु पर्यो र एट कन्सटेन्ट कति हो त? यो यस हो, यति राख्नु पर्यो। र यहाँबाट के पाएँ मैले? यो बाहिर लेख्न मिल्छ नेगेटिभलाई, so negative delta P divide by delta S at constant V equals to delta T divide by delta V at constant S भन्न पाइयो, which is Maxwell first thermodynamic equation. कुरो बुझिन्छ? यो चाहिँ हाम्रो यसरी चाहिँ के आयो त? म्याक्सवेल फर्स्ट थर्मोडाइनामिक इक्वेसन चाहिँ आयो, ठिक छ। केही समस्या छ कतै? ल अब आजलाई यति गरौँ, भोलि हामी यसको second law, second equation, third equation and fourth equation निकाल्छौँ। र यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यो 8 मार्क्स अथवा 10 मार्क्समा सोध्ने क्वेसन। र यसको चाहिँ यो जुन रिजल्टहरू मात्रै पनि 3 मार्क्समा सोधिरहेको हुन्छ। Maxwell first, second, third, fourth equation मध्ये कुनै दुईवटा लेख अथवा चारवटै लेख भनेर सोध्छ। सो यहाँनिर यो सम्झिने कसरी भन्ने कुरा पनि म यहाँनिर अलिकति कुरा गर्छु भोलिको क्लासमा, र त्यसपछि हामी यहाँनिर अरू कुरा कन्टिन्यू गरौँ है त। ल अब आजलाई यति भयो, अब भोलि हेरौँला है त अरू। ठिक छ, यहाँ केही छ सोध्न पर्ने?
छैन सर।
ल त्यसो भए अब आजलाई छुट्यौँ है त।
Okay, thank you sir, night.
हस् sir.
केही भन्नु भयो? ल गुड नाइट है त।
Good night sir.